के हो तेरो? यो महाशयलाई केक्ली केक्ली हुने गरेर तान। के देखेको आज मैले यस्तो? त्यो दुई कौडीको सन्तानलाई छोरा लिएर मैले पासो लाएर मार्न खोजेका थिएँ। सायद भगवानले माथिबाट नै संकेत दिएको हुनुपर्छ, त्यसलाई चाँडै माथि पुर्याइदे भनेर। सपना त सपनामै रहन्छ, तर सपनाको काम मैले विपनामा पुरा गरेरै छाड्छु। त्यो दुई कौडीको सम्धि भनाउँदोलाई छोराले र मैले पासो लाएर यसरी तानेम कि यसरी तानेम कि सिधै माथि पुर्याइदिने भनेर, तर त्यो कुलङ्गर्नी आएर सपनामा पनि तगारो बनी। अब पहिला यो सावित्रीको अगाडि तगारो बन्न आउनेलाई तह लगाएर अनि मैले सपनामा देखेको पुरा गर्छु। र आज आएर त्यो थाङ्नेको सन्तानकी छाउरी दुई चुल्ठेले यो सावित्री माथि हात हाल्ने। यो सावित्री माथि हात हाल्नु भनेको दन दन बोलेको आगो माथि मट्टी तेल खनाउनु हो। अब हेर्दै जाओ, यो सावित्री आगोको ज्वालामुखी बनेर तिमीहरूको घर सहित सबैजनालाई सखा पारिदिन्छु, खरानी बनाइदिन्छु। अब त्यो खरानी हावाले उडाएर कता विलिन हुन्छ कता पत्तै हुँदैन।
आमा, त्यो राक्षसनी जस्तै सावित्री काकीले तपाईँलाई भूत ल्याउनुसम्म भूतलाई यति समयमै म नगएको भए सायद मार्थ्यो होला।
कहाँ मार्नु र छोरी त्यसले? त्यसलाई त मैले तल पारिसकेको थिएँ, मुनि पारेर कसेर अचेटिसकेको थिएँ। कसो कसो गरेर त्यसले मलाई नै पल्टाइछ, नत्र त मैले मार्ने थिएँ नि।
अँ मार्यो खुब, सबै मलाई थाहा छ। मार्ने मान्छेले त्यसको आफ्नोपट्टि परेर घाँटी दबाई माग्छ नि। त्यति बेला म समयमै नगएको भए सावित्री काकीले तिमीलाई मारिसक्ने थिइन्। त्यो बोक्सिनी राक्षसनीले तिम्रो केही एउटा भूतै बाँकी राख्ने थिइन्। अझ खुब मैले मार्ने थिएँ छोरी भनेर फुर्ती लाउँदै रहेछन्।
अँ मार्ती त्यसले, त्यो बोक्सिनी जस्ती बुढीले मारिदियो। पहिला त मैले त्यसकै घाँटी अचेटेको थिएँ, तर तेरी आमा त्यतिसम्म पनि कमजोर छैन, त आउने बेलामा मात्रै हो तल परेकी।
अँ खुब मार्यौ तिमीले, मसँग पो मार्थे छोरी भनेर फुर्ती लगाउने रहेछन्। तिम्रो त मुख मात्रै हो कि प्यार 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 बोल्ने। त्यो सावित्री काकी त्यो बोक्सिनी राक्षसनीको जस्तो बल र बुद्धि छ र तिम्रो?
जुरेली बहिनी, काकी, आज त तपाईँहरूलाई निकै तनावमा देख्दैछु त।
होइन होइन लक्ष्मी दिदी, त्यस्तो तनाव हामीलाई केही पनि भएको छैन। हेर्नुहोस् न आज कस्तो घाम लागेको छ, त्यही भएर आमा छोरी यत्तिकै शीतलमा बसेको।
हो लक्ष्मी छोरी, कहिलेकाहीँ त शीतलमा बस्दा पनि भनेको जस्तो शीतल त नपाइँदो रहेछ।
होइन काकी, तपाईँले त यस्तो कुरा मसँग कहिले गर्नुहुन्थेन त। फेरि आज यस्तो कुरा गर्दै हुनुहुन्छ, फेरि दुईजनै तनावमा पनि देख्नुहुन्छ। मसँग के कुरा लुकाउँदै हुनुहुन्छ भन्नु न मलाई।
हो लक्ष्मी दिदी, अब अहिले घरमा काका र दाई पनि हुनुहुँदैन। अस्ति हामी आमा छोरीले हजुरहरूलाई धेरै कुरा लुगाएका छौँ। एउटै घरको परिवारलाई कुरा त नलुगाउनु पर्ने हो। अब हामीले भनेका थियौँ नि बारीमा गएर झार लुचेर आयौँ भनेर। त्यति बेला त हामीले सावित्री काकीको कपाल लुचेर आएका थियौँ। म बाटोमा जाने बेलामा मेरो आमालाई त्यसले घाँटी दाबेर कुट्दै थिए। मेरो पालो त्यस्तो देख्दा मलाई सनै नसक्ने रिस उठ्यो। अनि मैले पनि त्यसको गालामा 2-3 छप्पर हानेर त्यसको कपाल लुचरे। पछि भागी बुढी धोती सिमाल्दै। सायद त्यति बेला त्यो बुढी नभागेको भए मेरो हातबाट मर्थी पनि होला।
त्यही त नि छोरी। लक्ष्मी छोरी, मेरो छोरालाई र तिम्रो बाबालाई चाहिँ हामीले झगडा गरेको कुरा नसुनाइदेऊ है। यो सब कुरा सुनेपछि मेरो छोराले साह्रै मन दुखाउँछ।
के को बाघ हुनु र लक्ष्मी भाउजू? गालामा दुई चोट हानेर भुइँमा पछारिदिएको थिएँ, बढी त धोती छिमाल्दै भागे। नभागेको भए सायद मर्थ्यो होला। अब कुनै दिन त्यो मेरो फेला परोस् न, त्यसलाई मैले जानेको छु।
भइगयो छोरी लक्ष्मी नानी, तर यो झगडा परेको कुरा चाहिँ मेरो छोरा र तिम्रो बाबालाई चाहिँ नभन है।
हुन्छ काकी हुन्छ, तपाईँ यो कुरामा पिर नगर्नु, म कसैलाई पनि भन्दिनँ।
ओइ ओइ कलौटे, मलाई किन बाँधेको?
चुप! आफ्नो दाइले पनि कालो गऱ्यो भन्छस्? तँलाई त त्यही बाँडेकै ठिक छ। फुगाल्यो भने कहाँ कहाँ के के गर्छ थाहै हुन्न।
ओइ खोल्दैन, आया दुखो दुखिसक्यो के, खोल्दे। ओइ छिटो खोल्दे भने सुन्दैनस्? आया खोल्दैन।
के गर्नु बहिनी, तिमीलाई खोलेर यही हातमा सँगसँगै डुलाएर हिँड्ने मन त कहाँ नभएको र। के गर्ने, परिस्थितिले तिमीलाई यस्तै बनायो।
धेरै गीत नगाउ न, यहाँ किराले टोकिसक्यो, सर्पले टोकिसक्यो, यहाँ किरै किरा सर्पै सर्प छ, छिटो खोलिदेऊ न, दुखिसक्यो।
ए बहिनीले साह्रै हात्य गरे, खोलिदिन्छु म त, आमाले जेसुकै भनौँ।
बाबु, तैँले यसलाई खोलिदिन लाकोस् क्या? तँलाई थाहा छ यसको दिमाग ठिक छैन भनेर। यसलाई खोलिदिएपछि घरमा भाँडा भैलो मचाउँछ, फेरि यसको दुश्मन यही नजिकै छ। अब उफ्रिँदै गएको बहानामा यो छोरीलाई मार्दी भने तैँले क्या छस्?
मार्दैन आमा, मार्दैन, ऊ आफै मरेकी छे, कसले मार्छ र यसलाई? फेरि उसलाई मार्ने मान्छेको मनमा पनि दयामाया त होला नि। बरु हजुर त दिउँसै सुतेर आउनु भए जस्तो छ।
सुतेकी थिएँ छोरा, सुतेकी थिएँ। यति आनन्दले सुतेकी थिएँ कि आजसम्म त्यस्तो आनन्द कहिल्यै पनि आथेन।
होइन है आमा, तपाईँले कस्तो कुरो गर्नुभएको? सधैँ सुत्ने बेड त्यही, अब आज त बेग्लै आनन्द आयो भन्नुहुन्छ। होइन, कुरो चाहिँ के हो?
फरक छ छोरा, फरक छ। म दिउँसै सुत्दाखेरि जुन कुरो मैले चाहेकी थिएँ त्यो सपनामा देखेँ, तर बाबु पुरा हुनै सकेन।
आमा, हजुरले के कुरा चाहनु भएको थियो र कस्तो सपना देख्नु भएको थियो र किन पुरा हुन सकेन भन्नुहोस् न आमा।
खसीको सापडा लुसेर देख्नु भएको थियो होला क्या आन्टीले सपनामा।
चुप लाग त। अनि छोरा, सपनामा देखेको कुरा भन्न हुँदैन भन्छन् के? मैले जुन दिन सपनामा देखेको कुरा विपनामा परिणत गर्छु नि, त्यो दिनमा आफै थाहा पाउँछस्।
विपनामा परिणत भएपछि त थाहा हुन्छ आमा, तर यो कुरा अहिले भन्न मिल्छ भने भन्नुहोस्। हजुरको लागि यो छोरा सदैव हाजिर हुनेछ। हजुरलाई थाहै होला, एकजनाले थुकेको थोक सुक्छ भने हजारौँजना थुकेको थोक समुद्र बन्छ भनेर। हो, त्यस्तै हो म पनि।
हो छोरा, मलाई राम्रोसँग थाहा छ 100 जनाले थुके समुद्र बन्छ भनेर। हामी त्यही समुद्रको गहिराई हो र त्यो समुद्रको गहिराई कति छ भनेर आकाशमा उड्ने चराचुरुङ्गीलाई केही थाहा हुँदैन। जब त्यो समुद्रको गहिराईमा परेर गोही माछाले ती चराचुरुङ्गीलाई खान्छ नि, अनि बल्ल सपनीको कुरा विपनीमा परिणत भएको थाहा पाउँछस् छोरा तैँले।
हुन्छ आमा, हजुरको हरेक काममा सदाबार साथ दिनेछु।
आखिर छोरा कसको? मेरो छोरामाथि पूर्ण विश्वास छ छोरा, पूर्ण विश्वास छ। सावित्रीको छोरो हो नि त। ठिक छ, तैँले बहिनीलाई हेर्दै गर, म सिरसिरे डाँडामा गएर सरर चिसो हावा खाएर आउँछु।
खानुस् आमा, खानुस्। फेरि हावा खानु भएन भने प्रेसरले फेरि नुन खाएको भन्दा चर्को हुनुहुन्छ। यसलाई के गर्ने?
खोल्दे खोल्दे खोल्दे।
खोल्दिनँ म, चुप।
ल्याउनु काका, म फाल्छु। अब हजुरले म पनि काम गर्छु भनेको मान्दै मान्नुहुन्न, खै ल्याउनु यता फाल्छु,
तिमीले किन गर्नु पर्यो र बाबु? चार हात खुट्टा सग्लो भएको म छँदैछु, म गरिहाल्छु नि, तिमीलाई के दुःख? बरु बस भनेको मान्दैनौ, ल्याउ फाल, फाल्नै रहर भयो, लु फाल्देऊ त, लु
यहीँ राख्छु काका है।
ल।
म पनि काम त अलिअलि छिनिहाल्छु नि काका, यसो गरेर।
होइन होइन, पर्दैन बाबु, बस बस बस, म गर्छु।
काका, पहिला पनि मैले काम गर्छु है बुबा भन्ने बेला मेरो बुबाले पनि होइन छोरा, तैँले केही काम गर्नु पर्दैन, सबै काम म गर्छु भन्नुहुन्थ्यो। अहिले हजुरले पनि ठ्याक्कै त्यही भन्दाखेरि मलाई त हजुर मेरो बुबा जस्तै लाग्छ काका।
मिलन बाबु, रगतको नाताले म बाउ नभए पनि भावनाको नाताले त म बाउ हो नि। मलाई बाउ भन्दा नि हुन्छ बाबु। मेरो छोरो नभए पनि तिमीलाई देख्दाखेरि मलाई छोरो देखेको जस्तै महसुस हुन्छ बाबु।
मलाई थाहा छ काका, हजुरको छोरा हुनुहुन्न, एउटै छोरी छे भनेर। तर पनि हजुरले मलाई हेरेरै आफ्नो छोराको महसुस गर्नुहोस् न, म पनि त हजुरको छोरा जस्तै हुँ।
हो नि बाबु, त्यही भएर त म पनि त बाबुकै घरमा बसिरहेको छु। त्यही भएर माया प्रीति पनि बसेको छ नि हाम्रो, होइन र?
मिलन, तिमीहरूको घरमा त पल्ला गाउँको काजी साहबले तालचा लगाइदिनु भएको थियो अरे, निकालिदिएर तिमीहरू त रिठेको गोठमा गएर बसेका थियौ अरे नि, के हो कुरो?
हो काकी, हजुरले जे सुन्नुभयो एकदम ठिक सुन्नुभयो। अहिले हामी यहीँ पल्ला गाउँको रिठीको खाली घरमा बसेका छौँ। अब मलाई दैव भगवान्ले त हेरेनन् भनेपछि झन् घरकै वरिपरि छरछिमेकीले कहाँबाट हेर्थे र?
छर छिमेकले हेर्नलाई त छिमेकमा राम्रो मान्छे पनि त हुनु पर्यो नि। कता कता मैले सुनेकी थिएँ त विदेश जाँदाखेरि काजी साहबले पैसा हालिदिनु भएको थियो भनेर, समयमा नतिरेपछि घरमा तालचा त लगाइदिइहाल्छन् नि।
किन काकी, काजी साहबले मेरो घरमा ताला लगाइदिए भन्दैमा त हजुर त निकै खुसी पो हुनुहुन्छ त। तर काकी, मैले काजी साहबको पैसा तिर्छु भनेर नै मेरो खुट्टा गुमाएको हुँ। तर अहिले यसरी मलाई दुःख पर्दाखेरि यसरी छरछिमेकी त खुसी त हुनु नपर्ने हो।
हो, मलाई राम्रोसँग थाहा छ, अरूको दुःखमा हाँस्न नहुने हो, कहिले काहीँ हाँस्न मन लाग्दो रहेछ। फेरि कोही कोहीले किन होला अर्काको बारीमा घाँस लुसेको, आफ्नै गाउँमा आफ्नै घरमा गएर च्याते हुने नि झार।
सम्झे नि, म जसको बारीमा घाँस उखालौँ जे गरौँ तपाईँलाई किन टाउको दुख्यो? म घर जाउँ कि यहीँ बसौँ कि, मेरो बारेमा तपाईँलाई किन चासो?
कसैको बारेमा मलाई चासो लिन मन त थिएन, तर कुरा यति हो कि आफ्नै छायालाई टिपेर पर फाल्छु भन्न पनि नसकिदो रहेछ।
सम्झिनी, तपाईँलाई आफ्नो रिसले आफैलाई खाइसक्यो, कतिखेर के बोल्नुहुन्छ थाहा छैन। ढुङ्गा मोडालाई हो के सम्झिनी, टिपेर फाल्ने, छायालाई होइन। कुरा बुझ्नुभयो?
हतार नगर्दा हुन्छ, म एक दिन कालो बादल र ढकमक्क अन्धकार बनेर त्यो छायालाई हटाइ छाड्छु। सावित्रीसँग त्यति खुबी छ।
हस् सम्झिनी हस्, तपाईँ मनको लड्डु मनसँगै खाएर बस्नुहोस्। तपाईँ कालो बादल बनाएर आउन नि सक्नुहुन्छ, पृथ्वीलाई उल्टो बनाउन नि सक्नुहुन्छ। मैले देखिसकेँ तपाईँ। कुरा यति हो कि सम्झिनी, कालो बादलसम्म पुग्न र पृथ्वी कत्रो छ भनेर अनुमान लगाउनुहोस् है, पछि फेरि गाह्रो पर्ला नि। कि कसो मिलन बाबु?
तपाईँहरूको लागि तपाईँहरूले गरेको कुरा ठिकै होला काका, तर मैले त केही कुरै बुझिनँ।
हो नि मिलन बाबु, राम्रो मान्छेले यस्तो कुरा बुझ्नलाई आवश्यक पनि छैन।
म कसैको थुतुनो हेर्न भनेर यहाँ उभिएकी होइन मिलन, तँलाई देखेँ अनि आएँ। एकछिन मेरा घर आएछ है।
हुन्छ काकी,
कस्ता कस्ता मान्छे हुँदो रहेछन्, बादलमा पुग्ने र पृथ्वी उल्टाउने कुरा गर्दा रहेछन्। आफूले आफूलाई नै कति नै ठुलो मान्छे भए भन्न छन्।
भएको काका, अब छोडिदिनुहोस्। अब भन्छन् नि हावा लाग्दै गर्छ पात हल्लिँदै गर्छ भनेर, यिनीहरू पनि त्यस्तै हुन्।
बरु सुन्नु न काका, अब भोक पनि लागिसक्यो, जाउँ बरु खाना खाएर आए पनि पछितिर आउँला।
हुन्छ बाबु हुन्छ, बाबुलाई नि गाह्रो भयो होला। ल जाउँ अब।
आउनु जाउँ काका, खाना खानु जाउँ।
यो घाँस पनि यतै
छोरी भात त लिएर आइस, तरकारी लिएर आइज, हामीलाई साह्रै भोक लाग्यो, हामी चाहिँ खाउँ। तेरो दाइ मिलन र उहाँ लक्ष्मीको बाबा चाहिँ अहिले आएर खानुहुन्छ।
हुन्छ आमा, म तरकारी लिएर आउँछु।
होइन काकी, अहिले बाबा दाई आएपछि सँगै खाउँला नि, एकछिन बाटो कुरौँ न, आइहाल्नुहुन्छ कि?
होइन लक्ष्मी दिदी, हजुरलाई भोक लागिसक्यो होला, हामीहरू खाँदै गरौँ, दाइ र काका आएर खाइहाल्नुहुन्छ नि।
भोक त लागेको छ नि नानी, तर मैले सिके अनुसार घरको मुल्ली मान्छेले नखाइकन हामीले खानु हुँदैन अरे।
लक्ष्मी छोरी, यो घरमा मूल मान्छे म बाहेक कसलाई देख्यौ र तिमीले?
ए, म त उताको घर चाहिँ मानेर यहाँ पनि तपाईँलाई त्यस्तै भनेछु। उता मैले सासू ससुराले नदिकन म कहिल्यै खाना खान्थिनँ, त्यही भएर मैले यहाँ पनि त्यस्तै मानेछु। यो घरको मुली मान्छे त तपाईँ नै हो नि।
लक्ष्मी दिदी, तपाईँले यो कस्तो कुरा गर्नुभएको? तपाईँको घरमा छ नि तिनी राक्षसहरू, त्यस्तो नबुझ्ने मान्छे यहाँ कोही छैन। हाम्रो घरमा त जसलाई भोक लाग्यो उहिले खाए हुन्छ, के को कुल मान्छे के को मूल मान्छे।
जाऊ छोरी, थाल लिएर आऊ, उहाँ नानीलाई नि भोक लाग्यो होला, खाना पस्किन्छु, हामी खाना खाउँ।
हुन्छ आमा, म थाल र तरकारी लिएर आउँछु।
मैले थाहा पाइसकेँ तिमीहरू कहाँ बस्छौ भनेर, छाता उत्तानो पारेर। तर मैले काजी साहबलाई यो कुरा भनेको छैन, अब गएर भन्छु छाता उत्तानो पारेर।
ए भनेपछि हामी कहाँ बस्छौँ भन्ने कुरा तैँले सुन्दै आइस होइन? हामी सुखसँग बसेको त तिमीहरू जस्ता मान्छेले कहिले पो हेर्न सकेका थियौ र। जा गएर भन् भने पनि कोही डराउनुवाला छैन।
मिलन बाबु भयो, तातो रिस नगरौँ। काजी जस्तो मान्छे जतिखेर जे पनि गर्न सक्छ।
अनि काका, यिनीहरूले हामीलाई सधैँभरि दुःख दिए भन्दैमा के हामी यिनीहरूको दुःख यहाँलाई सहेर बस्ने हो त?
मिलन बाबु, कहिलेकाहीँ भन्छन् नि कोरीको नि पाउ छुनुपर्छ भनेर, अहिले हामी त्यही बाध्यतामा छौँ।
ठिक भन्नुभयो हजुर, कुरो यसरी बुझ्नुपर्छ क्या मिलन बाबु। काटेको कुखुरा झैँ नौफ्री मिलन त, छाता उत्तानो पारेर। म गएँ काजीलाई भन्नलाई तिमीहरू रिठेको घरमा बस्छस् भनेर।
छत्रे एकछिन हेर छत्रे बाबु, हामी दुखी गरिबलाई केही दिन यहाँ आनन्दले बस्न दिनुहोस्, काजीलाई नभनिदिनुहोस् है।
हुन्छ, म काजीलाई भन्दिनँ, तर यस्तो चाहियो नि छाता उत्तानो पारेर।
हुन्छ बाबु, अहिले यति रहेछ, यो लिइराख, तर काजीलाई चाहिँ नभन है।
हुन्छ, म काजीलाई भन्दै भन्दिनँ नि, पाइसकेपछि त छाता उत्तानो पारेर।
गुड, ल जाऊ जाऊ।
ल बाबु, तँलाई मैले यसलाई नफुका, तैँले हेरेर बस भनेको थिएँ, किन फुकाइस् यसलाई?
बिचरा हात दुख्यो, खोलिदियो कि खोलिदियो भन्यो, अब के गर्ने त अनि, खोलिदिएको मैले त।
ठिकै छ, त घर हुँदा त खोल्दिस्, त बाहिर निस्किँदाखेरि यत्तिकै छोड्न हुन्न है, बाँध्न पर्छ, गाउँभरि डुलेर सताउँछ। अनि छोरा, एउटा कुरा सुन्न, त यत्तिकै बसेर त जिन्दगी जाँदैन, जिन्दगी धेरै लामो छ। तेरो मनमा के खेलिरहेछ त्यो त मलाई थाहा छैन बाबु, तर यो घरलाई एउटी बुहारीको धेरै खाँचो छ। फेरि म पनि बुढी भइसकेँ, अब त डाँडा पारीको घाम जस्तो हो, तेरो बहिनीको हालत त्यस्तो छ। र बाबु, एउटा बुहारीको त खाँचो छ।
हुन्छ आमा, यो विषयमा पछि नै कुरा गरौँला, फेरि अहिले मलाई तत्कालै बिहे गर्ने मन छैन।
बेगर नु कलौटे बेगर, भोज खान पाइन्छ। अस्ति त मैले त्यहाँ यत्रो बङ्गुर देखाएको थिएँ, त्यसको मासु नि खान पाइन्छ। बेगर।
आमा, मलाई यो हरेक कुराले गर्दाखेरि मनमा धेरै पीडाहरू परेको छ। म अहिले के बोल्न चाहन्न।
यो छोरीले एकै फेर आमा भन्थ्यो नि कस्तो हुन्थ्यो होला।
आमा,
मेरी छोरीले आमा भने कि मलाई।
लक्ष्मी दिदी, मैले भाँडा धुन्छु भन्दा पनि हजुरले मान्नु भएन।
भन बहिनी।
यति भाँडा त म एक्लै धोइहाल्थेँ।
ठिकै छ, तिमीले माझ्नु र मैले माझ्नु एकै त हो नि।
आमा हेर्नुहोस् त, बिचरा लक्ष्मी बहिनीलाई किन भाँडा माझ्न लगाउनु भएको? हँ, तपाईँ र जुरेली बहिनी भएर भाँडा माझ्नुपर्छ त। बिचरा लक्ष्मी बहिनी कति तनावमा छिन्, पिरमा छिन्। बिचरा हेर्नु त, बहिनीले भाँडा माझेर हजुरले त कुचो पो खेलाएर बस्नु भएको छ त।
ठिक छ त मिलन बाबु, मेरो छोरीले माझी त के भयो त, माछे नि छोरीले।
छोरा, तैँले पनि कस्तो कुरा गरेको? यिनी दुई बहिनीलाई बस म भाँडा माझ्छु भनेको मान्दै मानेनन् त मैले के गर्ने क्या छोरा? फेरि तैँले छोरा कुचो खेलाएर बस्नु भएको छ आमा भन्छस्। मैले कुचो नखेलाउनलाई त तँबाट नर नाति नहुनु पर्यो नि, अनि नाति नाति नै खेलाएर म बस्थेँ। अनि छोरा बिहा गरेर त छोराछोरी पाइदे, म तेरै छोराछोरी खेलाएर बस्छु नि, अनि यो कुचो खेलाएर बस्दिनँ।
ए, हाम्रो आमाले पनि कस्तो लाज लाग्ने कुरा गर्नुभएको के। दाइले अब बिहे गरे पनि बिस्तारै गर्नु होला, आफूले सोचेर बुझेर। अब हजुरले नाति खेलाउनु मन लाग्यो भन्ने बित्तिकै बिहे गरेर नाति जन्माइदिनुहुन्छ त?
होइन जुरेली नानी, उहाँले भनेको कुरा ठिकै त हो नि। बुढेसकालमा नाति नातिना खेलाउने हेर्ने रहर त सबैको भइहाल्छ नि। फेरि जुरेली नानी, म त बाउ जस्तै मान्छे, यस्तो कुरा गर्नलाई के लाज, यो सबै भइरहेकै कुरा त हो नि।
तर कसको काका?
कसको हुनु नि मिलन बाबु, ऊ हाम्रो जुरेली नानीको, जुरेली नानीको बिहा गरिदिने हो, अनि छिट्टै नाति नातिना भइहाल्छन् नि।
छ्या, दाइले र काकाले पनि कस्तो कुरा गर्नुभएको।
जुरेली नानीको बिहे चाहिँ अलि जानेर बुझेर राम्रो केटासँग गरिदिनुपर्छ है दाइ।
बस्यौँ काका, आउनु
ल म नि बसेँ है त, थाकेँ। आइए
छोरा, जुडेलीको भन्दा पनि पहिला तेरो बिहा गर्न पाए हुन्थ्यो।
गरौँला नि आमा बिस्तारै, किन आत्तिने हो र।
हो बाबु, बिहा त गर्नुपर्छ।
मेरो जिन्दगी पनि कस्तो रहेछ है। त्यही ढुङ्गा दुई बिचको थोरोलाई चोट लाग्दा कति दुख्छ होला। हो, मेरो जिन्दगी पनि त्यस्तै भएको छ। न त त्यो घरबाट सरेर अन्त घर बनाउन सकेको छु, न त त्यो घरमा खुसी भएर जिउन सकेको छु। आमाले बिहेको कुरा उठाउनु भएको छ। यता लक्ष्मीको हालत त्यस्तो छ, फेरि लक्ष्मीको त्यस्तो खासै गल्ती केही देख्दिनँ म। अब म त के गर्ने के गर्ने दोधारमा परेको छु।
आया।
नचल न छोरी, कति जुम्रा परेछन्। यो अलक्षिणाले मेरी छोरीलाई कतिसम्म दुःख दिए, कतिसम्म।
आया।
नचल्न छोरी, के के गर्छे गर्छे यसले।
आया।
हेर त जुम्रा परेर
दुःख।
छोरी।
चल न छोरी।
काकी?
ए त आइस,
अँ काकी आएँ। हजुरले के कति कामले बोलाउनु भएको थियो?
बस न बस, अनि सबै कुरा भन्छु तँलाई।
हस्।
यो गाडीमा चढेर आएको मान्छे को हो?
गाडी होइन छोरी,
गाडी हो यो, दिनु।
छोरी। ए भगवान,
गाडी हो।
काकी हेर्नुहोस् त, बिचरा यी एलिसा नानी यत्रो समय कहाँ हराइन्, के भयो, लापत्ता बेपत्तै भइन् है। अहिले यसरी नानीको त होसै उडाएछ त।
भयो, धेरै दया माया देखाउन पर्दैन। जुन कामले आएको होस् त्यही कामको बारेमा कुरा सुन्ने अनि जाने।
हुन्छ काकी, भन्नुहोस् न भन्नुहोस्। अब हजुरले बोलाउनु भएर त म यहाँ यही बैशाखीको सहाराले हजुरको घरसम्म आएँ, फेरि म त्यत्तिकै किन आउँथ्यो र? भन्नुहोस् न के कुराले बोलाउनु भएको?
ठिक छ, म भन्छु तैँले सुन। हेर मिलन, तैँले तेरा घरमा पालेर राखेका दादागिरीलाई अलिकति सम्झाउने गर।
किन र काकी, फेरि हाम्रो घरमा त्यस्तो दादागिरी गर्ने को नै छ र? त्यही माथि पनि हामी त दुःख सुख गरेर आफ्नो प्राण त्यागेका मान्छे हौँ, त्यस्तो दादागिरी गर्ने त कोही छैन नि त। मैले त केही बुझिनँ नि काकी अलि।
आज लाउँदैन कसले दादागिरी देखायो र काकी भनेर सोध्न? किन तेरो घरको परिवारसँग तेरो कुरा हुँदैन र? भन्ने हो भने तेरा घरका आमा छोरीले मेरो कपालसम्म भुत्ल्याए। अझै सुन्छस्? तेरी बहिनी त दुई चुल्ठेले यो गालामा दुई झापड हानेकी छ। त घर गएर तेरी आमालाई र बहिनीलाई राम्रोसँग सम्झा, होइन भने यो गालामा खाएको दुई झापडको चार थप्न नपरोस्।
काकी यो तपाईँले के भन्दै हुनुहुन्छ? साँचो त भन्दै हुनुहुन्छ नि?
हो, यो कुरा साँचो हो। यो सावित्रीले कहिले झुटो बोलेको देखेको छस्? र तेरो आमाको र बहिनीको माया लाग्छ भने अहिले नै गएर सम्झा। ला, यो तेरो के जाति हो, लिएर जा।
काकी तपाईँ कति पनि चिन्ता नगर्नुहोस्, ठिकै छ। बहिनी र आमाले तपाईँलाई दुई झापड हानेछन्, वचन लगाएछन् होइन? ठिक छ, म तिनीहरूलाई राम्रोसँग सम्झाउँछु।
बिस्तारै जा, बिस्तारै जा। आफ्नै दुईटा खुट्टाको त भर हुन्न, त्यो जाबो बैशाखीको के भर, फेरि मुखा भर पर्लास्।
जुरेली नानी के सोचेर बसेछु? हुन त उमेर पुगेको मान्छे उमेर पुगेपछि के के सोध्छन् के के सोध्छन् नि, होइन?
होइन होइन काका, त्यस्तो मैले केही पनि सोचेकी छैन।
भयो भयो जुरेली नानी, झुट नबोला। तिम्रो जस्तो उमेर मेरो नै आएको थियो, त्यो उमेरमा मैले पनि यस्तै सोच्ने गर्थेँ।
ए हो र काका?
बरु हेर न जुरेली नानी, के भन्छु भनेर आएको थिएँ, म त गफै गफमा भेटेछु। बरु आज मिलन बाबु लिएर मैले त्यो मोटेलाई भेटेको थियौँ बाटोमा, त्यो छत्रेलाई। अनि हामीले मिलन बाबु लिएर मैले त्यो छत्रेलाई बाटोमा भेटेको थियौँ। हामी यहाँ बसेको पनि थाहा पाइसकेछ। लगेर काजीलाई कुरा लगाइदिन्छु भन्थ्यो। होइन, अहिलेको मान्छेको मानवता पनि हराइसकेछ क्या हो?
काका, यो गाउँको सबै मान्छेको मानवता हराएको छैन, मानवता त उसको हराएको छ जसले काजीको सङ्गत गर्छ।
सागर, कुन मुख लिएर मलाई छुँदैछौ? अब तिमीले मलाई छुने कुनै अधिकार छैन।
छैन लक्ष्मी, छैन, तिमीलाई छुने अधिकार छैन, किनकि तिमीलाई छुने अधिकारमा मैले दाग लगाइसकेको छु। त्यो दाग म आफै मेटाउँछु।
कसरी मेटाउँछौ हँ? कसरी मेटाउँछौ? कहिल्यै पनि नमेटिने गरी तिमीले मेरो मनमा दाग बसालिदिएको छौ। फेरि यो दाग कुनै मलमपट्टि गरेर मेटिने दाग होइन। तिमीले त मलाई जिन्दगीभर नमेटिने गरी दाग लगाएका छौ। बरु सक्छौ भने तिमी अब तिम्रो त्यो मुख मेरो अगाडि कहिल्यै पनि नदेखाऊ। मलाई तिम्रो मुख हेर्न पनि मन छैन।
हो लक्ष्मी, तिम्रो नजरमा मेरो मुख देखाउने लायकको त म छैन, तर श्रीमती हो। माया लाग्छ, याद आउँछ, तर तिमीलाई थाहा छ आज तिमीलाई भेटेर म कति खुसी भएको छु भन्ने कुरो तिमीलाई थाहा छ लक्ष्मी। मैले हरेक दिन हरेक रात तिम्रै सम्झनामा बिताइरहेको छु र आफूलाई आफूलाई सजाय दिइरहेको छु। हो लक्ष्मी, आज तिमीलाई देखेपछि त्यो शून्यता अझै पनि गहिरियो।
शून्यता त त्यो दिन गइरियो सागर, जुन दिन म तिम्रो घर सँगै जिउने सँगै मर्ने भनेर सपना बोकेर आएकी थिएँ। तर त्यो सपना त तिमीले सधैँको लागि अधुरै पारिदियौ।
केही अधुरो भएको छैन लक्ष्मी, केही अधुरो भएको छैन। हामीले चाहियो भने त्यही पुरानो जिन्दगीमा फेरि फर्किन सक्छौँ।
कसरी फर्किन सक्छौँ सागर, कसरी फर्किन सक्छौँ? अझ के भन्दै थियौ रे, तिम्रो यादमा दिन रात तडपेको थिएँ भनेर। मेरो यादमा यति नै तडपेको थियौ भने अर्की केटीसँग बिहे गर्न कसरी तयार भयौ?
हो लक्ष्मी, त्यो दिन मेरो ठुलो भुल भएको थियो, तर यो साँचो मनले एकचोटि तिमीलाई छुन त दिऊ।
मनभित्र लागेको घाउ छुन त्यति सजिलो छैन सागर। तिम्रो नाममा मेरो मनमा कहिल्यै नमेटिने गरी घाउ बसिसकेको छ। न त यो मनले बिर्सिन नै सक्छ, न त आँसुले नै पखाल्न सक्छ।
पगाल्न सक्दैन भन्ने कुरा त थाहा छ लक्ष्मी, तर तिम्रो आज यो कुरा सुनेर म आफूलाई आफूलाई गुमाएको महसुस गर्दैछु। त्यसैले लक्ष्मी, तिमीमाथि मलाई माफी दिने अधिकार पनि छैन र?
माफी भनेको भुल होइन, सम्झेर पनि सहन सक्ने सास हो, जुन सास ममा छैन। त्यही भएर अब मेरो जिन्दगीमा फर्केर आउने कोसिस नगर्दा हुन्छ। मिलन दाई, मिलन दाई, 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 तपाईँलाई के भयो? दाई, दाई, मिलन दाई, मिलन दाई,